एमालेको 11औं महाधिवेशनमा महासचिवको उम्मेदवारी दिने तयारी गरेका प्रदीप गेवाली अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वार नबनाएपछि रुष्ट बन्नु भएको थियो। त्यसैको आधारमा एआईद्वारा निर्मित गेवाली रुँदै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो, जसमा लेखियो, महासचिव बन्न नपाएपछि रुँदै महाधिवेशन स्थलबाट बाहिरिए गेवाली। त्यो भिडियोलाई धेरैले पत्याए पनि। त्यति मात्रै होइन, एमालेकै महाधिवेशनमा गायिका ज्योति मगर पनि गएकी थिइन्। त्यहाँ एमाले अध्यक्ष ओलीसँग गफ गरिरहेको फोटो भिडियोलाई मोडिफाई गरी अध्यक्ष ओलीले मासु र खाना खुवाइदिएको भिडियो पनि सामाजिक सञ्जालमा प्रवाह भयो। एमालेकै महाधिवेशनको उद्घाटनमा लाखौं मानिसको उपस्थिति भएको भनेर पनि एआईकै सहयोगमा फोटो बनाएर प्रचारमा ल्याइयो। अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकता गर्न लागेको सन्देशसहित 3 जनाको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। यसलाई रासोपाकै नेता कार्यकर्ताले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेका छन्। केही नागरिकले तिनैजना एक ठाउँमा आएर निर्वाचनमा जानुपर्ने आवाज पनि उठाइरहेका बेला यस्तो दृश्य प्रचारमा ल्याइएको हो। यस्ता तस्बिर र भिडियो अरू पनि छन् जुन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईमा आधारित प्रविधिको प्रयोग गरेर बनाइएका हुन्। आजभोलि एआईमा आधारित त्यसका सफ्टवेयर र प्रोग्रामहरू प्रशस्तै छन् जसमा हुँदै नभएका घटनाको दृश्य पनि सृजना गर्न सकिन्छ। यसरी प्रविधिको प्रयोग गरेर भएको यस्ता फोटो भिडियोले अनेकन प्रश्न उब्जाइदिएको छ। प्रविधिका जानकारहरू यसले आगामी फागुनमा हुने निर्वाचनमा एआईको दुरुपयोग बढ्ने र मिथ्या सूचना बढी प्रवाह हुने बताउँछन्। खास गरी एआईबाट फोटो भिडियो मोडिफिकेसन बढिरहेकोमा संक्रमणको समयमा एआईको दुरुपयोग अझ बढ्न सक्ने सम्भावना हुन्छ।
जेनजीको माग पूरा गर्न सक्नुहुन्न भने राजीनामा दिनुस्।
विश्वमै राजनीतिक अस्थिरता बढिरहेका बेला प्रोपोगान्डाका लागि र मानिसहरूलाई दिग्भ्रमित बनाउनका लागि एआईको दुरुपयोग गरी डिसइन्फर्मेसन, मिसइन्फर्मेसन बढ्ने जानकारहरू बताउँछन्। त्यसलाई रोक्ने तत्काल कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव छ।
खास गरी आर्टिफिसियल इन्टेलिजेन्सले जुन पछिल्लो समयमा आम सामान्य सर्वसाधारण मान्छेले नै सजिलै फोटो, भिडियो, त्यसपछि आवाजहरूलाई म्यानिपुलेट गरेर आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ उत्पादन गर्ने र प्रसार गर्ने, खास गरी सामाजिक सञ्जालबाट प्रसार गर्ने सम्भावना चाहिँ अत्यन्तै फैलिएको छ। यसले गर्दाखेरि मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको एउटा खतरनाक चुनौतीसँग चाहिँ आगामी चुनावको सङ्घारमा हामी जुझ्न पर्ने चाहिँ देखिन्छ। गलत अभ्यासहरूलाई दुरुत्साहित गर्ने र गलत खालको तपाईँको कन्टेन्टहरू जेनेरेट गरेर सामाजिक सञ्जालमा, इन्टरनेटमा फैलाउनेहरूलाई निरुत्साहित गर्ने र गर्नेहरूप्रति चाहिँ एक खालको सामाजिक अस्वीकार्यताको अभ्यास हामीले गऱ्यौँ भने त्यो कानुनभन्दा पनि बढी प्रभावकारी हुने देखिएको छ।
नेपालमा जेनजी आन्दोलनपछि प्रविधिको प्रयोग गरी यस्ता मिथ्या सूचनाको निर्माण र प्रवाहको क्रम बढेको अध्येताहरू बताउँछन्। आगामी निर्वाचनमा यसको थप दुरुपयोग बढ्ने जोखिम छ। अहिले नेपालमा एआई सम्बन्धी कानुन छैन। एआई नीतिमा कानुन बनाउने भने पनि कानुन बन्न सकेको छैन। त्यसैले यसलाई नियमन गर्न नसक्दा दुरुपयोग बढिरहेको छ। खास गरी निर्वाचनका बेला मिथ्या र भ्रमपूर्ण सूचना फैलाउन नदिन तत्काल नागरिक स्तरमा सचेतना फैलाउनु पर्ने, डिजिटल लिट्रेसीको क्याम्पेन चलाउने र त्यस्ता भ्रमपूर्ण सूचना प्रवाह गर्नेलाई अहिलेकै कानुन बमोजिम कारबाही गर्नुपर्ने जानकारहरूको भनाइ छ। निर्वाचनको समयमा कुनै पार्टी विशेष र उम्मेद्वार लक्षित भ्रमपूर्ण सूचना फैलाउने र दुष्प्रचार गर्ने, गलत भाषण लगायतका सामग्रीहरू भाइरल गराउने मात्रै होइन, निर्वाचन नै बिथोल्ने खालका सामग्री प्रचार प्रसार गर्ने सम्मका गतिविधि हुन सक्छ।
फ्रीमा उपलब्ध छ। त्यसले गर्दाखेरि यसलाई सदुपयोग पनि गर्न सकिन्छ, दुरुपयोग पनि गर्न सकिन्छ। तर प्रत्येक पोलिटिकल त्यो डिस्कोर्समा काहीँ न काहीँ अरूलाई फाइदा पुर्याउने, अरूलाई घाटा पुर्याउने अथवा आफूलाई फाइदा पुर्याउने उद्देश्यले पोलिटिकल म्यासेजिङ गर्ने, स्ट्राटेजिक म्यासेजिङ गर्ने ग्रुपहरू हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति रमाइलोको लागि बनाउने ग्रुप पनि एउटा हुनसक्छ। अर्को पोलिटिकल पार्टीहरूले नै पनि एआईको प्रयोग गरेर प्रचार सामग्रीहरू तयार गर्ने हुनसक्छ। कतिपय रूपमा औपचारिक रूपमा तयार गरिएका प्रचार सामग्रीहरूमा एआई प्रयोग गरेर हामीले यो एआई प्रयोग गरेर गरिएको प्रचार सामग्री हो भनेर लेबलिङ गरेरै पनि आउन सक्ला, त्यो सदुपयोगै अथवा प्रयोग मान्न पर्यो। कतिपय अवस्थामा पोलिटिकल म्यासेजिङ तर अरूलाई घाटा पुर्याउने अथवा आफूलाई फाइदा पुर्याउने उद्देश्यले त्यो चाहिँ औपचारिक रूपमा बन्दैन, तर त्यसमा इन्ट्रेस्ट ग्रुपहरू हुन सक्छन् भनेर भन्ने हो। र अहिलेको नेपालको राजनीतिक परिस्थितिलाई हेर्दाखेरि जस्तो खालको पोलिटिकल सिनेरियोमा हामी अगाडि बढिरहेछौँ, निर्वाचन बिथोल्नको लागि पनि यो प्रयोग हुन सक्छ भनेर भन्ने हो। कुनै पार्टीले मात्र होइन कि कुनै स्वार्थ समूहले निर्वाचनको बेलामा त्यस्तो खालको न्यारेटिभहरू इस्टाब्लिस गर्नको लागि पनि यसको दुरुपयोग हुन सक्छ भन्ने चाहिँ नै देखिन्छ।
यता निर्वाचन आयोगले पनि निर्वाचनको समयमा हुने प्रविधिको दुरुपयोगलाई नियन्त्रण गर्न फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल कम्पनीहरूसँग छलफल गरिरहेको छ। आयोगले आफ्नै सफ्टवेयरबाट पनि त्यस्ता फेक न्युज कन्टेन्टलाई नियन्त्रणका लागि तयारी गरेको छ।
त्यस्तो मिथ्या भ्रामक सूचनाहरू सम्प्रेषण गर्ने व्यक्तिहरूलाई कारवाही गर्नको लागि हामीसित यो साइबर क्राइम सम्बन्धी कानुन छ, त्यो पनि आकर्षित हुन्छ। र विगतका निर्वाचनका अभ्यासहरू हेर्दाखेरि सम्बन्धित सामाजिक सञ्जाल सञ्चालकहरूले पनि आयोगलाई सहयोग गरिराखेका छन्। हामीसित त्यो नेटवर्क छ। सबैको सहकार्यमा हामीसित मिडियामा आएको विषय हो भने प्रेस काउन्सिल छ, लगायत सम्बन्धित नियामक निकायहरूसँग आयोगले समन्वय सञ्चार सहकार्य गरिराखेको छ। तत्तत् निकायको सहयोग लिएर र मौजुदा कानुन प्रयोग गरेर त्यसलाई कानुनको दायरामा ल्याइने।
खास गरी सामाजिक सञ्जाल मोनिटाइजेसनले पनि यसको दुरुपयोग बढिरहेको छ। कन्टेन्ट जति भाइरल हुन्छ त्यति नै पैसा आउने भएकाले यस्ता सामग्रीहरू सामाजिक सञ्जालमा धेरै सेयर हुने गरेका हुन्। एआईको नियमन विकसित र शक्ति राष्ट्रहरूकै लागि समेत चुनौती बनिरहेका बेला नेपाल जस्ता डिजिटल लिटरेसी कम भएका मुलुकमा झनै चुनौतीपूर्ण छ। त्यसैले अहिले तत्कालका लागि निर्वाचन लक्षित मिथ्या सूचना नियन्त्रण गर्न नागरिकमा सचेतना अभियान सञ्चालन सुरु गरिहाल्नु पर्ने विज्ञहरूले बताएका छन्।